बादमा हामीले हाम्रो आत्मिक जीवनलाई चाहिँ सरल ढङ्गले सफल तरिकाको साथमा अगाडि बढाउन सक्छौँ। आजको दिनसम्म हामीले कतिवटा क्षेत्रमा परिश्रम गर्दा, मेहनत गर्दा पनि जित्न नसकेको ठाउँहरू किन यस्तो भयो होला भन्ने कुराहरू चाहिँ जब हामीले हाम्रो शत्रुलाई चिन्छौँ अनि शत्रुले हाम्रो जीवनमा के के क्षेत्रबाट बाधा दिन्छ भन्ने कुरोलाई चिन्योपछि चाहिँ त्यसलाई हामीले सरल तरिकाले लडाउन सक्छौँ भनेर वचनले हामीलाई स्पष्ट रूपमा बताउँदछ। किनभने एफिसी 6 अध्यायको 10, 11, 12 पदमा हाम्रो लडाइँ चाहिँ रगत र मासुहरूको विरुद्धमा होइन, तर हाम्रो लडाइँ चाहिँ एकदमै शक्तिशाली छ। चार प्रकारको हाम्रो क्षेत्रहरू छन् लडाइँको। म त्यसलाई पढे पछाडि अस्तिकै कुरामा अगाडि लैजानेछु। एफिसी 6 अध्यायको, किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानताहरूको विरोधमा नम्बर 1, अधिकारीहरूको विरोधमा नम्बर 2, यस संसारको अन्धकारका शासकहरूको विरुद्धमा नम्बर 4, नम्बर 3, नम्बर 4 आकाशको स्थानहरूमा भएका आत्मिक दुष्टहरूको विरुद्धमा लड्दछौँ। यो चार प्रकारको क्षेत्रहरूमा भएको दुष्टहरूसँग लडाइँ गर्नुभन्दा पहिला, हाम्रो शत्रुहरूसँग लडाइँ गर्नुभन्दा पहिला हामीले चाहिँ तिनीहरूको सबै रणनीतिलाई जान्नुपर्छ। हाम्रो शत्रु को अरे? सबले भन्नुहोस् को हो? सबले भन्नुहोस् न के अरे? धन्न पहिलो पल्लो घरको साइली भनेन, धन्न मेरो बुढा भनेन, धन्न मेरो बुहारी भनेन। कतिले त भन्छ मेरो शत्रु को भन्दा त गन्ती गरेर राखेको हुन्छ कतिजना, यतिजना चाहिँ मेरो अहिले पनि शत्रु छ भन्छ। मान्छेलाई बनाउँछ शत्रु। कतिजनाले शत्रु केलाई बनाउँछ भन्दा चाहिँ परिस्थितिलाई शत्रु बनाउँछ। मेरो चाहिँ यो घरको परिस्थिति ठिक नभएर हो खासमा म आत्मामा बढ्नु नसकेको। कतिजनाले चाहिँ आफ्नो जीवनको अवस्थाहरूलाई चाहिँ के गर्छ, दुश्मन बनाउँछ। मेरो त जहिलेसुकै यो गरिबीको कारणले गर्दाखेरि हो म खासमा सेवकाईमा अगाडि बढ्नु नसकेको, प्रार्थनामा बढ्नु नसकेको। खासमा त्यो परिस्थिति, त्यो सबै कुरा भन्दा पनि मूल हाम्रो शत्रु दियाबलसलाई चाहिँ खुल्लै छोडिदिएको छौँ हामीले, मनपरी काम गर्न दिएको छौँ। अनि हामी चाहिँ परिस्थितिलाई, मान्छेलाई, घरलाई, आफ्नो कतिले त भाग्यलाई भन्छ, मेरो त भाग्यमै छैन होला, आज भाग्य छ भन्दैन, मेरो त खोपडीमै छैन होला भन्छ। खोपडीमा भाग्य हुँदैन, गिदी हुन्छ। अनि भाग्य चाहिँ इसाईहरूको कहाँ हुन्छ? बाइबलमा लेखेको छैन। जसले यीशुमाथि विश्वास गर्छ त्यो मान्छे सफल बन्दछ। यसले गर्दा बाइबलको वचन एफिसी 6 अध्यायको 14 देखि 17 खण्डलाई म आज पढ्नेछु। यसकारण खडा हौ, तिमीहरूको कम्मर सत्यताकोले कस र धार्मिकताको कवच धारण गर, अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ। यी सबै बाहेक विश्वासको ढाल उठाऊ, जसद्वारा दुष्टको सबै अग्नि बाणहरू निभाउनलाई तिमीहरू सामर्थ हुनेछौ। अनि मुक्तिको टोप ल्याऊ र आत्माको तलवार, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर, अनि यसरी नै यसैको निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूको लागि अन्तर्विन्ती गर्दै जागा रह। आमेन। हेर्नुहोस् त, सब कुरो लगायो, मेलमिलापको सुसमाचारको जुत्ता पनि पहिर्यो, कम्मरमा सत्यताको पेटी पनि लगायो, विश्वासको ढाल पनि उठायो, मुक्तिको टोप पनि लगायो। सबै कुरो लगाएपछि अन्तमा गएर आइज म तँसँग लड्छु भनेर हुँदैन रहेछ। सबैभन्दा बेसी त के हुनुपर्ने रहेछ? वचनको तलवार उठाऊ भनेर लेखेको छ। वचन चाहिँ जिरो, सबै कुरो लाएर लडाइँ त हुँदैन। यसले गर्दा हामी मण्डलीहरू आजभोलि हारेको कारण चाहिँ यो हो। वचनलाई सबैभन्दा बेसी चाहिँ लिनु पर्यो नि, सबभन्दा बेसी वचनलाई लिनु पर्यो। जो मान्छेले वचनलाई बेसी लिन्छ त्यो व्यक्तिको जीवनमा चाहिँ शत्रु शैतानसँग कसरी लड्नुपर्छ, शत्रुले दुःख दिएको बेलामा कुन चाहिँ पद चलाउनु पर्छ, समस्या आएको बेलामा कुन पद चलाउनु पर्छ, केही कुरा गर्दाखेरि मनमा शान्ति नै नभएको बेलामा कुन वचन चलाउनु पर्छ, टक टक पोइन्ट हामीले याद गरेपछि शैतानलाई भन्नुपर्छ, ओइ मलाई यसरी लेखेको छ फिलिप्पी 4:4 तैँले ल्याएको निराशामाथि म हताश बन्दिनँ, मलाई परमेश्वरले सधैँ आनन्द गर, सबै धन्यवाद दे भनेको छ, म धन्यवाद दिइरहन्छु भन्नुपर्छ। शैतान अनि भाग्छ। किन भन्दाखेरि परमेश्वरको वचन चाहिँ तलवारसँग तुलना गरेको छ। हिब्रू 4:12 भनेको जस्तै परमेश्वरको वचन चाहिँ दुईतिर धार भएको वचन भन्छ। त्यो वचन चाहिँ दुवैतिर ब्लेड जस्तो, त्यसले दुवैतिर काम गर्छ, काँड यता जाँदा पनि यता आउँदा पनि दुवैतिर काम गर्छ। परमेश्वरको वचन यशायाह 55 अध्यायको 11 भन्छ, पृथ्वीमा पानी परेर त्यो त्यत्तिकै फर्किँदैन, तर त्यसले माटोलाई भिजाउँछ अनि त्यो माटोभित्र भएको उम्रिने शक्तिहरूलाई त्यसले उमारिदिन्छ अनि त्यो फेरि बाफ भएर मतिर फर्किन्छ भने मेरो वचन पनि काम नगरी मतिर फर्किँदै फर्किँदैन भनेर यशायाह 55:11 स्पष्ट लेखेको छ। उहाँले जुन कुरो बोलेको छ त्यो हुन्छै हुन्छ। मर्कुस 11:23 पदमा के भन्छ भने तिमीलाई विश्वास छ, शङ्का छैन भने यो पहाडलाई तिमीले हटी भन्छ भने पहाड हटिनेछ भन्नुभएको छ। एकदम हुन्छ भन्नुभएको छ। येशू ख्रीष्टले समुद्रमा उठेर के भन्नुभयो भन्दा शान्त भइजा पनि मात्रै भन्नु भएन, तर उहाँले हपार्नु भयो भनेर भन्दछ। अनि समुद्रको छालहरू पनि रोकियो भन्दछ। उहाँको वचनमा यति धेरै शक्तिहरू छ, जुन वचनको तलवारलाई चाहिँ तपाईँ र मैले लिनुपर्छ। तर कतिजनाले वचनको तलवार मात्रै लिन्छ, मुक्तिको टोपै लिँदैन, मिलापको सुसमाचारको जुत्तै लिँदैन, धार्मिकताको छातीपाता लिँदै लिँदैन, सत्यताको कम्मर पेटी हुँदै हुँदैन। पेटी नभएको पेन्ट लगायो भने कस्तो हुन्छ? मलाई त असुविस्ता लाग्छ, तपाईँलाई कस्तो लाग्छ कोही? झन् कम्मर अलिक साइज ठुलो भएको होस् र बेल्ट नहोस् के हुन्छ? 10 पल्ट यसो गर्दै हिँड्नुपर्ने हुन्छ। त्यो देख्दा पनि असुहाइदिलो हुन्छ। कतिजनाको त त्यसो गर्नु तान्नु भ्याएन भने तलै झऱ्यो भने के हुन्छ? टार्जन हुन्छ, अप्ठ्यारो हुन्छ। यसले गर्दाखेरि हाम्रो जीवनमा सबै कुरा परमेश्वरले एफिसी 6 अध्यायमा हतियारहरू राखेको छ। अनि तपाईँले कतिजना लाग्ला म वचन पढ्नु जान्दिनँ नि त हो, तर रोमी 10 स्पष्ट लेखेको छ विश्वास सुनाइबाट आउँछ, अनि सुनाइ चाहिँ फेरि ख्रीष्टको वचनबाट आउँछ। फेरि स्वादिलो दिएको कथा चाहिँ उहिले उहिले नै तपाईँलाई जोक्समा सुनाएको कथा चाहिँ अहिलेसम्म ताजा भइबसेको हुन्छ। फल्ना त्यसले एक दिन क्या जोक्स गरेको, तर खास वचनको गुदी चाहिँ कसैलाई पनि थाहा छैन। के भएको थियो? शत्रु शैतानले, लुसिफरले, ध्वाँसेले हामीलाई चाहिँ के गर्दैछ? अल्मलाउँदैछ है। हामी अल्मलिनु हुँदैन। यो अल्मलाहटबाट हामी बाँच्नको निम्ति चाहिँ हामीले यो हतियारलाई उठाउनु पर्छ। मैले अस्ति रणनीति, शैतानको रणनीतिलाई भनेर मैले तपाईँलाई छोडेको थिएँ याकूब 4:7बाट। अनि त्यसको रणनीति चाहिँ के हुन्छ भन्दा परमेश्वरको हतियारहरू चाहिँ सत्यताको कमर पेटी लगाउनु हो। पेटी लगाएपछि वृद्ध आमा बाउलाई सोध्नुहोस्, भोको भएको मान्छेलाई सोध्नुहोस्, कमसेकम पेटी लगाएपछि एकछिन भए पनि शक्ति र बल आउँछ। यो चाहिँ सत्यताको पेटीले जहिले पनि हामीले कस्नुपर्छ हाम्रो कम्मरलाई, किनभने यो स्पाइनल कर्ड चाहिँ शरीरको तल्लो भाग र माथिल्लो भागको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। यहाँ चाहिँ जहिलेसुकै हामीले सत्यताको कमरपेटी चाहिँ लगाइराख्नुपर्छ। भन्नुको मतलब चाहिँ हामी कुनै पनि कुरामा झुटको सामना गर्नु हुँदैन, अर्थात् झुटलाई सपोर्ट गर्नु हुँदैन। हामीले सानो सानो कुरामा पनि झुट बोल्नै हुँदैन। मैले पटक पटक तपाईँलाई भने, तपाईँलाई फाइदा हुन्छ होला एक झुट बोल्दा, आज फाइदा भयो तपाईँलाई एक झुट बोल्दा, तर प्रेरित भोलि अर्को झुट पनि बोल्नको निम्ति शैतानले तपाईँलाई उक्साउँछ। गर्दै गर्दाखेरि एउटा दुईटा तिनवटा हुँदै जाँदाखेरि चाहिँ नि थुप्रो भइसके पछाडि त्यसले चाहिँ हामीलाई अनन्तको नरकमा पुर्याउँदछ। आज झुट बोल्ने मान्छेले भोलि झुट बोल्नु सक्दैन भन्ने कहिले पनि हुँदैन। कतिजना मान्छेको आदत हुन्छ नि, कसम खाने मान्छेले कहिले पनि कसम पुरा गर्दैन। एउटा गीत हिन्दीमा के थियो, कसम तो टुट जाता है कि कुनै के भन्ने थियो एउटा गीत, त्यो गीत मलाई थाहा छ। कसम नै टुट्नुकै लागि कसम खानु अरे। तर हाम्रो परमेश्वरको वचनले भनेअनुसार चाहिँ उहाँले प्रतिज्ञा वचनले तैँले मलाई मान्छे जस्तो सम्झिन्छस्, मान्छेले बोल्यो भने पुरा गर्दैन, मलाई त्यस्तै सम्झेको, तर म चाहिँ जे बोल्छु त्यो गरेर छोड्छु भन्नुभयो। हालेलुया। त्यो सत्यताले चाहिँ जहिले पनि हाम्रो कम्मरलाई हामीले कसिराखेको हुनुपर्छ। कम्मर कस्दाखेरि दुर्बल मान्छेहरू पनि बलियो बन्छ, अलिकति वृद्ध वृद्ध मान्छेहरू पनि नि कम्मर कसेपछि चाहिँ हिँड्नु सक्छ। यो शरीरमा पनि हामीले यसको सत्यतालाई थाहा पाउँछौँ। तर शैतानले चाहिँ हामीलाई के को पेटी लगाइदिन्छ भन्दा झुटको कम्मर पेटी लगाइदिन्छ। जहिले पनि झुट बोल्ने, साना साना नानीहरू नि झुट त्यत्तिकै बोल्नु सिकेको होइन। यदि उसको आमा र बुवा आफै झुटको सहारामा यत्रो बाँचेको छ भने त्यो नानीलाई भन्नै पर्दैन, झुट उसले बोल्छै बोल्छ। मकैले चाहिँ कहिले पनि कोदो उमार्दैन, गहुँ उमार्दैन, मकै नै उमार्छ जस्तै गरेर। यसले गर्दा प्रेरो शैतानले चाहिँ हामीलाई जहिले पनि असत्यको कम्मरपेटी, झुटको कम्मरपेटीले हामीलाई बाँध्छ। जे कुरामा पनि झुट। अहिले सारा संसार नै झुटको सहारामा छ। तपाईँको जीविका चलाउनु झुटकै सहारामा, व्यापार चलाउनु झुटकै सहारामा, बिहा पनि गर्दा कतिले त झुटकै सहारामा, परिवार चलाउँदा पनि झुटकै सहारा, सबै कुरो झुटै झुट। कुनै ठाउँमा जाँदाखेरि सत्य हुँदै हुँदैन। 150 रुपियाँको चिजलाई 500 रुपियाँ भन्ने अहिले पनि प्रचलन छ, 500 रुपियाँको चिजलाई 1500 भन्ने चलन छ। यो झुटको सहारा चाहिँ नि सरकार तहदेखि लिएर निम्न घरानासम्म पनि छ। दुध बेच्न लान्छ, भाउ माग्छ 40 रुपियाँ, आधा त पानी मिसाउँछ, 40 रुपियाँ भाउ हुन्छ दुधको? हुँदैन नि। अनि दुध बेच्ने मान्छे, किन्ने मान्छेले पनि आजभोलि ल्याक्टोमिटर, राख्छन्। ल्याक्टोमिटर नापेर त्यहाँनिर ल्याक्टोमिटर राम्रो आयो भने मात्रै 40 रुपियाँ दुधको दाम पाउँछ। तर कतिजना मान्छेले चाहिँ के भन्छ भन्दा, अह त्यसरी पनि हुँदैन, सबै झुट छ। हेर्नुहोस्, कुनै कुरो सत्य छ? संसार सबै झुटले भरिएको छ। टेलिभिजन हेर्दाखेरि आँखामा आँसु आउँछ, झुटले भुर्कुट रुवाउँछ मान्छेलाई। सत्य घटनाले कोही मान्छे रुन्छ? रुँदैन, रुँदैन नि। बिचरा बाइकमा एक्सिडेन्ट भएर त्यहाँ पुग्लो कि लडिराखेको मान्छे जाने धुरु धुरु को पनि रुँदैन, अतालिएर भाग्छन्। तर संसार अहिले त्यहाँनिर हिरो चाहिँ एक्सिडेन्ट भएर चाहिँ फ्याट्याक फ्याट्याक परेको होस् त, बिचरा गयो, जान्छ, कोही आएर एम्बुलेन्स ल्याउनु नि भन्दै गरेको हुन्छ। डाइरेक्टरले त्यस्तै उसलाई भन्नु खोजेको। यसले गर्दाखेरि धार्मिकताको छाती पाता हामीलाई अगाडिबाट देख्दा चाहिँ के देख्नुपर्छ? धार्मिक देख्नुपर्छ मान्छेहरूले। छाती पाता चाहिँ अगाडि देखिने कुराहरू हुन् प्रियहरू। अनि यो छाती चाहिँ सबैभन्दा नाजुक चिज हो। यो भित्र चाहिँ सबै भन्छ नि, तिमी त मेरो मुटुमै छौ, यहीँ देखाउँछ जसले पनि तिमी मेरो मुटुमै छौ भने यसो कसले पनि भन्दैन। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। यो छातीमा चाहिँ जहिले पनि शैतानले आक्रमण गर्ने कोसिस गर्छ, किनभने यो चाहिँ परमप्रभु परमेश्वरको मन्दिर पनि हो भनेर बाइबलले बताउँदछ। धार्मिकताको छाती पाता। तपाईँले संसारमा भएको पुजारीहरूलाई चिन्नु पर्दा कसरी चिन्नुहुन्छ भन्दा उनीहरूको पहिरनद्वारा चिन्नुहुन्छ, अलग्गै चिनिन्छन् अनि उसलाई चिन्छ मानिसहरूले। हामीलाई चाहिँ मानिसहरूले धार्मिक देखेको कारणले चिन्नुपर्छ, त्यो हाम्रो छाती पाता हो, छाती पाता लगाएर राख्नुपर्छ। तर शैतानले चाहिँ अधार्मिकताको छाती पाता हामीलाई लगाइदिन्छ। हाम्रो शत्रु हो नि त्यो त। कतिजनालाई अधार्मिकताको छाती पाता लगाएर शैतानले अन्धो बनाएको छ। मुक्तिको टोप, यो टोप चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यहाँबाट चाहिँ शरीरको सबै भागहरू फङ्सन हुन्छ। ब्रेन हो यो चाहिँ। यहाँबाट अरौ खटौ हुन्छ, यो नराम्रो छ, त्यो राम्रो छ, त्यो असल छैन, यहाँबाट ब्रेन खटन हुन्छ। त त्यहाँ जा, त्यहाँ नजा, सबैले अडाउ गर्छ, अराउ खटाउ गर्छ। त्यसले गर्दा यसलाई चाहिँ मुक्तिको टोपले लगाउनुपर्छ। बाइबलले भन्छ उहाँ चाहिँ हाम्रो शिर हुनुहुन्छ। हालेलुया, ख्रिस्ट हाम्रो शिर हुनुहुन्छ। अनि त्यो शिरलाई चाहिँ तपाईँ र मैले हाम्रो शिरमा लिनुपर्छ। तर शैतानले चाहिँ के को टोप लगाइदिन्छ भन्दा दोषको टोप लगाइदिन्छ। जहिले पनि अरूलाई दोस्याउने, कुनै परिस्थितिलाई सही नभन्ने, आफ्नै जिन्दगीलाई पनि दोस्याउने, आफ्नै घरलाई दोस्याउने, परिस्थितिलाई दोस्याउने, जहिले पनि शैतानले त्यस्तो लगाएको हुन्छ। एक दुई दिन ठिक भयो, पर्सिसम्म ठिक छ, निकोर्सीको दिनमा फेरि दोसाइराखेको हुन्छ। उसले कुरा बुझेको छैन, मेरो मुक्तिको टोप मैले फुत्तै निकालिदिएको कारणले शैतानले मलाई अधार्मिकताको टोप, दोषको टोप लगाइदिएको छ भनेर बुझ्दै बुझ्दैन। म बार बार भन्दछु, कतिजनाले त आफ्नो देशलाई पनि सराप छ, धिक्कार छ। के भन्छ भन्दा यो देश चाहिँ मेरो लागि सरापित हो। कतिजनाले दिनलाई पनि धिक्कार छौँ हामी। पानी झरेर पऱ्यो भने के साह्रो पानी परेको भन्छौँ, बेसी घाम लाग्यो भने के साह्रो घाम लाग्यो। कुनै मान्छेलाई कहीँ कतै पनि जस छैन, सबै कुरा परमेश्वरको प्रेर हो। यसैले हाम्रो शत्रुले चाहिँ हामीलाई चाहिँ आक्रमण नगरोस् भनेर उहाँले चाहिँ भन्दैछ मुक्तिको टोप लगाऊ। मुक्तिको टोप, टोप लगाउने मान्छेलाई थाहा हुन्छ। हेलमेट टोप बिना धेरैजना मान्छेको आत्मिक ज्यान गएको छ। तर दुर्घटनामा पर्दाखेरि पनि यदि मुक्तिको टोप भनेको चाहिँ निश्चय हामी चाहिँ ख्रिस्ट येशूमा बाँचेको छौँ, येशूले मेरो पापलाई क्षमा गरिदिनु भएको छ, म मरिगए पनि मेरो आत्माले अनन्त जीवन पाउनेछ, मैले यो सबै श्रापहरूबाट मुक्त पाएको छु भनेर जसले कन्फर्म निश्चयता हुन्छ, त्यो चाहिँ एउटा मुक्तिको टोप स्वरूप हो प्रियहरू। विश्वासको ढाल, हालेलुया, जोरले भनौँ हालेलुया। अर्को पालिदेखि चाहिँ तपाईँहरूलाई म यहाँ चर्चमा हालेलुया भन्नु नसक्नेहरूलाई चाहिँ खाजा पनि व्यवस्था गरेर राखिदिनु पर्यो। सुरुमै खुवाउँछु अनि हालेलुया भन्नु लगाउँछु, भरे हालेलुया भनेन भने तिर्नु लगाएर पठाउँछु मैले। सबलाई मेरो खाजाको पैसा देऊ भनेर। विश्वासको ढाल, ढाल भनेको चाहिँ प्रियहरू सबै हामीले लगाइसक्दाखेरि विश्वास चाहिँ हाम्रो एउटा यस्तो ढाल हो, त्यसलाई कसैले पार गर्न सक्दैन। म यो माथि अहिले भर पर्दैछु, माइक्रोफोनमाथि म भर पर्दैछु, अनि यसमाथि म भर पर्छु किनभने यसले काम गर्छ। परमेश्वरको वचन चाहिँ हाम्रो अगाडि ढाल जस्तो हो। कुनै पनि हालतमा यो ढालले चाहिँ शत्रु शैतानको बाणलाई रोक्दछ। तर संसारले चाहिँ हामीलाई अविश्वासको ढाल। प्रार्थना गरेर तपाईँ आउनुहुन्छ प्रार्थनाको लागि, त बाइबलले भन्छ विश्वासको प्रार्थनाले बिमारी बचाउनेछ। धेरैजना मान्छे चाहिँ कोमा भरोसा पर्छ भन्दाखेरि चाहिँ मैले बार बार भन्दैछु, यो केही हदसम्म यो कुराबाट हामीले सुधार गर्नुपर्छ। मान्छेमाथि भरोसा पर्छ, मान्छेले निको पार्ने होइन, तर मानिस मार्फत परमेश्वरले निको पार्ने, त्यो पनि कसरी भन्दा तपाईँकै विश्वासद्वारा निको पार्ने हो है। यसैले गर्दा प्रियहरू, शैतानले चाहिँ हामीलाई अविश्वास, मेरो परिस्थिति कहिले पनि बदलिँदैन र, तर प्रभु तपाईँलाई धन्यवाद।
मेरो त कहिले पनि दुःख गएन, तर पनि प्रभु तपाईँलाई धन्यवाद। मेरो घरमा कहिले शान्ति भएन, तर पनि धन्यवाद। यो प्रार्थना सही हो? यो प्रार्थना सही होइन, यो बिल्कुल होइन। 50-50 भयो दुध भात, शैतानलाई पनि प्रशंसा, प्रभुलाई पनि प्रशंसा। म मेरो सबै परिस्थितिहरूमा प्रभु तपाईँको महिमा गर्दै जानेछु। अर्को कुरा चाहिँ मिलापको सुसमाचारको तयारीको जुत्ता। हामी हिँड्दै गर्दाखेरि चाहिँ सुसमाचार सुनाउनु पर्ने कुराहरू। हिजो हामीले 3 दिनको तालिम सिध्यायौँ DMM। धन्यवाद, हाम्रो भाइहरूले साह्रै मजाले तालिम गर्यो अनि बाहिर गएर काम पनि गर्यो। जब हामीले ती व्यक्तिहरू चाहिँ परमेश्वरदेखि हराइराखेको छ नि त, उनीहरूलाई चाहिँ अब हामीले गएर चाहिँ सुसमाचार सुनाएर परमेश्वरसँग मिलाप गराउने बाटोमा जानुपर्छ। हामी आफै त परमेश्वरसँग कतिचोटि सम्बन्ध विच्छेद भइसकेको छ, तर अर्कोलाई चाहिँ मिलाप गराइदिनु खोज्छौँ। परमेश्वरसँगको सम्बन्धमा हाम्रो धेरैचोटि सम्बन्ध विच्छेद छ, विच्छेद छ। परमेश्वरले चाहेको जस्तो जिउँदैनौँ, वचनलाई हामी मनन चिन्तन गर्दैनौँ, वचनले भनेको अनुसार हाम्रो मुखहरूलाई सही ढङ्गमा चलाउँदैनौँ, वचनले भनेको अनुसार हाम्रो आँखालाई ठिक ढङ्गमा चलाउँदैनौँ। यो भनेको चाहिँ सम्बन्ध विच्छेद हो। अब तर गएर सुसमाचार चाहिँ सुनाउँछौँ, यो चाहिँ गलत हो। परमेश्वरसँग हाम्रो पहिलो मिलन भइसकेको हुनुपर्छ, त्यस पछाडि हामीले प्रभु हराएको मान्छेहरूलाई सुसमाचार सुनाएर परमेश्वरको सम्बन्धमा ल्याउनुपर्छ। मिलापको सुसमाचारको तयारीको जुत्ता। जुत्ता लगाएर मान्छे कोही सुत्दैन, जुत्ता लगाएर कोही मान्छे मैले सुतेको देखेको छैन। जुत्ता लगाउनुको अर्थ चाहिँ हिँड्नु हो। हालेलुया। सुत्नेहरू सुत्दै गर्नुहोस्, पर मेरो रुम खाली छ, फ्यान पनि लाउनुहोस्, सिरानी लाएर जानुहोस्। अस्ति म भन्दै जानुहोस्, यहाँबाट खुल्लै छ, उता भित्रपट्टि सुत्दा अलिक चिसो छ, यतापट्टि सुत्दा अलिक गर्मी छ। चर्चमा सुत्नै आउनु भने के फाइदा हो? फाइदा के लो भन्नुहोस् त? हाम्रो एउटा शत्रु छ, मेरो पछाडि भन्नुहोस् त, हाम्रो एउटा शत्रु छ। हाम्रो किन बनाउने? मेरो एउटा शत्रु छ भन्नुहोस् न, सबले भन्नुहोस्, मेरो एउटा शत्रु छ। मेरो शत्रुले आँखाको परेलामा लिङ्गे पिङ खेल्दैछ। हालेलुया, हालेलुया, हालेलुया त हालेलुया गाउँदैछ, तर होसियार, शत्रुलाई हामी लिङ्गे पिङ खेल्न दिँदैनौँ। मेरो त परेला पनि त्यति धेरै छैन, लिङ्गे पिङ खेल्नु पनि भ्याउँदैन त्यसले, छैन त्यति, जसको धेरै छ होसियार। यसले गर्दाखेरि मिलापको सुसमाचारको जुत्ता, तर शैतानले चाहिँ जहिलेसुकै नकारात्मक समाचारको जुत्ता। तपाईँको जीवन मैले बार बार भने हो, तपाईँको परिस्थिति त्यस्तै हो, त्यस्तै छ, त्यस्तै होला, तर हामी भनौँ यो परिस्थितिदेखि विजय दिने मेरो परमप्रभु परमेश्वर हुनुहुन्छ। हालेलुया। मलाई दुख्दै होला, तपाईँलाई दुख्दै होला, तर भनौँ म येशूको नाममा निको भएको छु। अर्कोलाई भन्दा तपाईँले भन्नुहोस् अलिअलि चाहिँ दुख्दैछ तर प्रार्थना चाहिँ गरिदिनुहोस् भनेर भन्नुभन्दा उत्तम म निको भएको छु, अझै मेरो लागि प्रार्थना गरिदिनुहोस् है, म निको भएको छु, अझै मेरो लागि प्रार्थना गरिदिनुहोस्। किनभने परमेश्वरको वचनले भन्छ विश्वासको प्रार्थनाले बिमारी बचाइनेछ। परमेश्वरको वचनको तलवार तपाईँको हातमा छ, 350 रुपियाँको अनि 150 रुपियाँको खोल गर्दा 500 रुपियाँको त बाइबल छ तपाईँको हातमा। तर एउटै यहाँ भए पो, मोबाइलमा एप छ बाइबलको, अनि मोबाइलमा एप छ बाइबलको, खोल्नु पनि जान्दछ, सबै कुरो जान्दछ, तर हृदयमा राख्नु पनि हामी जान्नुपर्छ। किनभने परमेश्वरको वचन चाहिँ तलवार हो अनि झुटको वचनको तलवार। यो दुईवटा शत्रुहरू हामीले हाम्रो जीवनबाट हटाउनुपर्छ। अब हामी मर्कुस 11:23 खण्ड फेरि एकचोटि म खोल्न चाहन्छु। मर्कुस 11:23 खण्डमा के लेखेको छ भन्दा साह्रै शक्तिशाली कुरो लेखेको छ यहाँनिर। यहाँ भन्छ, म तिमीलाई साँचो भन्दछु, जसले यस पहाडलाई त हटेर समुद्रमा फाली भन्छ, आफ्नो हृदयमा शङ्का गर्दैन, तर आफूले भनेको कुराहरू पुरा हुनेछ भनी विश्वास गर्नेछ, उसले त्यो भन्छ त्यो पाउनेछ। सबैले भनौँ आमेन। के भन्नु, के बुझ्नुमा यहाँनिर? शङ्का गर्दैन, शङ्का गर्दैन। शङ्का चाहिँ शत्रुको एउटा ठुलो हतियार हो। यो शङ्काले शैतानले हाम्रो जीवनबाट ठुलो ठुलो कामहरू गर्दछ। यो शङ्कालाई चाहिँ तपाईँ र मैले जित्नु दिनु हुँदैन। शङ्का घरमा पनि हुन्छ, कतिचोटि हाम्रो परिवारमा पनि शङ्काहरू सुरु हुँदो रहेछ। परिवारमा शङ्काको कारणले गर्दाखेरि झगडाहरू भएको छ, सानो एउटा शङ्काको कारणले। कोही मान्छेहरू संसारमा ठुल्ठुलो बुद्धिजीवी मानिस, पढेको मानिस शङ्काको कारणले विवाह विच्छेदहरू पनि भएको छ।
शङ्काको कारणले। कोसँग बोल्दै थिइस्, कहाँ गएको थिइस्, किन बेसी बोल्छस्, के भनेर बोल्छस्, थुप्रै यस्तो शङ्काहरू। शङ्काको एउटा कुरा मात्र गर्नुहोस् त, तपाईँको घरमा के हुँदो रहेछ ट्राई चाहिँ नगर्नुहोस् है, तर भरे गएर त्यो तिमीसँग हिँड्ने को मात्रै भन्नुहोस् कि तपाईँलाई एक कुइना दिन्छै दिँदैन रहेछ भोलिले घरमा, तिमीसँग हिँडेको यत्रो वर्ष भयो त भनेर भन्छ। तर त्यो शङ्काले जे होस् काम चाहिँ गर्छ, काम चाहिँ गर्छ। यसले गर्दा शङ्का भन्ने चिज सबैभन्दा खतरनाक चिज हो। मत्ती 17 अध्यायको 17 पदमा परमेश्वरको वचनले के भन्छ भन्दाखेरि, ए अल्पविश्वासीहरू हो, 17:17लाई म यसरी पढ्दैछु। तब येशूले जवाब दिएर भन्नुभयो, ए विश्वासहीन र भ्रष्ट पुस्ता, म कहिलेसम्म तिमीलाई सहुला, म कहिलेसम्म तिमीलाई सहु रहूँ, त्यसलाई म कहाँ ल्याऊ। यो चाहिँ बिमारीहरूलाई प्रार्थना गर्दाखेरि बोलिएको वचन हो। परमेश्वरले उहिले नै हजारौँ वर्ष अगाडि नै हामीलाई वचनद्वारा सामर्थ्यद्वारा बोल्नुभयो, तर आज पनि हामी शङ्का गर्दछौँ। अनि येशूले भन्छ, ए अल्पविश्वासीहरू, म कहिलेसम्म तिमीहरूसँग रहौँला र तिमीहरूको यो अपरिपक्व विश्वासलाई सहुला। आज हामीलाई पनि त्यसो त भन्दै छैन कि, त्यसो त भन्दै छैन कि? यदि हामीलाई परमेश्वरले चाहिँ त्यसो भन्दैछ भने हाम्रो निम्ति यो सबैभन्दा दुखान्त घटना हो, दुखान्त घटना हो। हामीलाई परमप्रभु परमेश्वर अल्पविश्वासी नबनोस्। ए अल्छे क्रिस्चियन भन्नुहोस्, केही छैन, त्यति पनि अलिअलि भए पनि कन्सिडर छ। तर अल्पविश्वासी भन्नुको मतलब चाहिँ सिद्धि गयो नि त, कामै सिद्धि गयो, केही भरोसा नै छैन। तपाईँ र मैले कुनै व्यक्तिलाई भरोसा गरेको मान्छेलाई नि तपाईँले पक्का पनि भरोसा तोडेको मान्छेहरूबाट पिर पाउनु भएको होला। मैले पनि त पाएको छु, यस्तो लाग्थ्यो मलाई। अहिले चाहिँ मैले त्यो बानीलाई कम्प्लिट हटाइदिएँ। जो मान्छेसँग मेरो भरोसा टुट्थ्यो नि, मेरो मनमा एउटा दह्रो गरेर एउटा कुरा निर्णय चाहिँ गाडिन्थ्यो, जिन्दगीमा यो मान्छेलाई चाहिँ अब म कहिले पनि भरोसा गर्दिनँ भनेर मैले भन्थेँ। अनि यो चाहिँ फेरि बाइबलको वचनअनुसार बेठिक रहेछ। अहिले चाहिँ मैले त्यसलाई सुधार्दैछु। कतिचोटि यो प्रकारको निर्णय पनि हामी गरी पठाउने स्थिति केले ल्याउँछ भन्दाखेरि चाहिँ अविश्वासको कारणले ल्याउँछ। यसले गर्दा यो अविश्वासको मालिक चाहिँ शैतान हो, दुष्ट हो। परमेश्वरको वचन फेरि 17:20 पदमा कति मिठो कुरा भन्छ भने, अनि येशूले त्यसलाई भन्नुभयो, तिमीहरूको अविश्वासको कारणले, किनकि म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूसँग रायोको दाना जति मात्रै, मेरो पछाडि भन्नुहोस् त, रायोको दाना जति मात्रै विश्वास छ भने यस पहाडलाई भन्ने छौ, यहाँबाट सरेर त्यहाँ जा। रायोको दाना कत्रो हुन्छ भन्नुहोस् त? कसले भन्यो सानो? ल सबले भन्नुहोस् न सानो, यसो भन्नुहोस् न सानो, आगो सानो हुन्छ हौ रायोको दाना सानो। तर त्यति मात्रै विश्वास काफी छ भनिकन परमेश्वरको वचनले भन्दछ। त्यति मात्रै तिमीहरूको विश्वास भयो भने पहाडलाई हटिजा भन्छ भने त्यो त्यहाँबाट हटेर जानेछ, बिल्कुल हटेर जानेछ। तर आज हाम्रो पहाडहरू किन हट्दैनन्? नानी नचल, किन हट्दैनन्? ल प्रश्न गर्नुहोस् त आफूले आफूलाई। यीशुलाई पो धेरैचोटि प्रश्न गर्छ, किन यीशु? तपाईँ आफै प्रश्न गर्नुहोस् न, किन है, किन यस्तो भयो हौ? त्यति बेला बताउनु हुनेछ परमेश्वरले, अविश्वासको कारणले, अविश्वासको कारणले। अनि कलस्सी 2 अध्यायको 5 खण्ड 15 खण्डमा हामीले शैतानलाई जित्न दिनु हुँदैन। कलस्सी 2 अध्यायको 15 खण्डमा अनि प्रधानताहरू र अधिकारीहरूलाई हात हतियार सहित पारेर, रहित पारेर उहाँले तिमीहरूलाई खुल्लाम खुल्ला तमासा बनाइदिनु भयो र यसैमा उहाँ तिमीहरूमाथि विजय बन्नुभयो। बुझ्नुभयो? मेरो पछाडि भन्नुहोस् ल, कलस्सी 2:15। अनि प्रधानहरू र अधिकारीहरूलाई हात हतियार रहित पारेर उहाँले तिमीहरूलाई खुल्लाम खुल्ला तमासा बनाइदिनु भयो र यसैमा उहाँ हामीमाथि विजय बन्नुभयो। हेर्नुहोस् त, अघि चाहिँ एफिसी 6 अध्यायमा हामीले के भन्दै थियौँ? प्रधानताहरूको विरुद्धमा हाम्रो युद्ध हो भन्दै थियो। शैतान प्रधानताहरू जस्तो शासन गर्ने शैतानलाई चाहिँ यीशुले कलवरीको क्रुसमा हतियार रहित बनाइदिनु भयो। हालेलुया, हालेलुया चाहिँ नभन्नुहोस् ल, म कतिजनाको मुख च्यातेको देख्दैछु। हालेलुया अन्तमा चाहिँ शैतानले चाहिँ यहाँ ख्रीष्टले त्यसलाई कलवरीको क्रुसमा सधैँको लागि हराएको छ। हालेलुया। अब हामी येशू ख्रीष्टमा विजय भएको छौँ। येशू ख्रीष्टमा अब हामी विजय भएको छौँ। तपाईँले कोसिस गरेर विजय बन्न सक्नुहुन्न, तर येशू ख्रीष्टले तपाईँ र मेरो लागि विजय दिनुभएको कुरालाई घोषणा गरे बापतमा हामी विजय बन्दछौँ। शैतानको रणनीतिलाई चिन्नु र जान्नु भनेको चाहिँ नि तपाईँ र मैले 80% शैतानलाई हराउनु रहेछ। तपाईँ र मैले जस्ट शैतान मेरो मनमा किन बेसी मन मात्रै दुखिरहन्छ हौ, सानो सानो कुरामा चित्त मात्रै किन दुखिरहन्छ, त्यो खोजेर पत्ता लगाउनुहोस्। तपाईँले चाहिँ यसरी पत्ता लगाउनुहोस्, कहिले मेरो बुढालाई भनेको जस्तो भन्दैन, चित्त दुख्दैन नि त भनेर भन्नुभन्दा उत्तम चाहिँ मलाई किन चित्त दुख्दैछ, त्यो चित्त दुखाउनु लाउने चाहिँ शैतान रहेछ भनेर बुझ्नुभयो भने नि शैतानलाई तपाईँले 80% जितिसकेको हुनुहुन्छ, 80%। तर धेरैजना मान्छेहरूले यो परिस्थितिलाई जान्दैन। म किन दुःखमा छु भनेर भन्नुभन्दा पहिला मलाई किन यो जीवनबाट माथि उठ्नै दिँदैन भनेर तपाईँले कुरा बुझ्दै जानुभयो भने शैतानले तपाईँको जीवनमा बन्धनमा पारेकोहरू भाग पाउनुभयो भने तपाईँ 80% शैतानमाथि विजय बन्नु सक्नुहुन्छ। हामीले चाहिँ हाम्रो जीवनमा भएको हाम्रो शत्रु शैतानको बन्धनहरूलाई थाहा नपाएको कारणले है तपाईँलाई निन्द्रा लाग्छ नि, मैले भनिसकेँ निन्द्रा दुई तिनवटा कारण लाग्न सक्छ। रातभरि सुतेर पनि एउटा चाहिँ हो तपाईँको शरीरको कुनै कमीहरू छ भने तपाईँलाई निन्द्रा लाग्छ, अनि दोस्रो चाहिँ शैतानले गर्दा निन्द्रा लगाउँछ, किनकि परमेश्वरको वचन तपाईँलाई थाहै नहोस्, थाहै नहोस्। परमेश्वरको वचनले भनेअनुसार शैतानको कानुनी भूमिहरू छ, अनि त्यो कानुनी क्षेत्रहरूलाई चाहिँ हामीले भत्काउनु पर्छ। शत्रुले एक ठाउँमा बसेर योजना बनाएको हुन्छ, अनि त्यो शत्रुले बनाएको योजना पनि उनीहरूले एउटा कानुन जस्तो पास गरेको छ। शैतानको क्याप्टन चाहिँ लुसिफर हो, दुष्ट आत्माको क्याप्टन लुसिफर हो। अनि लुसिफर र उसको काम गर्ने व्यक्तिहरूलाई यो नानीहरूलाई अलिक कन्ट्रोल गरिदिउँ त, अलिकति वचन बोल्ने टाइममा कन्ट्रोल गरिदिउँ नानीको आमाहरूले, वचन बोल्ने टाइममा अलिकति कन्ट्रोल गरिदिउँ, नानीहरू डिस्टर्ब भयो मलाई एकदमै, तिनीहरू कुदेको हेर्नु कि वचन बोल्नु मैले। नानीहरूको लागि आमाहरूले घरमा एकदम प्रार्थना गर्नुहोस्, बाउहरूले मण्डलीमा गएर चाहिँ शान्तिसँगले बस्ने अभिषेक माग्नुहोस्। हो बालबच्चाहरू म मान्छु, बालबच्चाहरू हामी पनि पहिला त्यस्तै थियौँ, तर प्रार्थनाले चाहिँ नानीहरूलाई कन्ट्रोल गर्छ। अनि त्यो अभिषेकले के हुन्छ थाहा छ, नानीहरू चर्चमा आउने बित्तिकै मजाले सुत्छ, बुक्लुक्कै सुत्छ। तपाईँले अभिषेक दिनै पर्दैन यो खाले, परमेश्वरले अभि प्रार्थनाले अभिषेक ल्याउँछ। शैतानको कानुनी भूमिहरूलाई हामीले चिन्नुपर्छ। कलस्सी 2 अध्यायको 14 र 15 भन्छ, हाम्रो नाम लेखिएको धर्मविधिको लेख जो हाम्रो विरोधमा थियो मेटाइदिनु भयो र त्यसलाई क्रुसमा किल्ला ठोकेर उहाँले त्यसलाई बीचबाट हटाइदिनु भयो। अनि प्रधानहरू र अधिकारीहरूलाई हतियाररहित पारेर उहाँले तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। यसैले उहाँ तिनीहरूमाथि विजय बन्नुभयो। शैतानले हाम्रो जीवनको कमजोरीहरूलाई जहिले पनि औल्याउँछ। यो मान्छे ढटुवा, यो मान्छे अल्छे, यो मान्छे अविश्वासी, यो मान्छे रोगी, यो मान्छे नपढेको, यो मान्छे गरिब भन्छ कि भन्दैन? विवेकले भन्छ कि भन्दैन भन्नुहोस् त? भन्छ नि। त्यो कारणले गर्दा तपाईँ र म चाहिँ परमेश्वरको वचन हामीले सहमति दिइराखेको हुँदैनौँ। अनि यो चाहिँ शैतानको काम गर्ने एउटा ठाउँ हो। तर येशू ख्रीष्टले यो सबै शैतानले ल्याएको आरोपहरूबाट हामीलाई चाहिँ विजय दिइसक्नु भएको छ। हालेलुया, हालेलुया। ख्रीष्ट येशूले अघिबाटै त्यो शैतानको काम गर्ने कानुनी भूमिमा वचनको मिसाइल पड्काएर त्यसलाई ध्वस्त पारिदिएको छ। अब त्यसलाई हामीले विश्वासको साथमा घोषणा गर्नुपर्छ। शैतान कानुनवादी हो, यसले नियम र कानुनभित्र रही कार्य गर्दछ, यसले बाइबलबाटै औँल्याउँदछ। शैतान स्वर्गको हो नि त, पहिला स्वर्गको राज्यको नागरिक हो नि त। त्यसले गर्दा उसलाई कानुन थाहा छ, कसरी चाहिँ मानिसहरूसँग मैले काम गर्नुपर्छ भन्ने कुरा राम्ररी थाहा छ शैतानलाई। र शैतानले त्यही वचनको आधारमा काम गर्दछ। बाइबलले प्रमाण दिन्छ। दोस्रो कोरिन्थी 2:10 र 11 पदमा यसरी भन्छ, अनि जसलाई तिमीहरू केही कुरा क्षमा गर्दछौ म पनि क्षमा गर्छु, किनकि मैले मेरो कुरा क्षमा गरेँ भने जसलाई मैले त्यो क्षमा गरेँ, ख्रिस्टको उपस्थितिमा तिमीहरू चाहिँ को निम्ति त्यो क्षमा गरे, शैतानले हामीलाई दाउ नपाओस् भनेर, किनकि त्यसको युक्तिहरूको विषयमा हामी अन्जान छौँ। हेर्नुहोस् त, शैतानको युक्तिहरूको विषयमा हामी अन्जान छौँ। त्यसले चाहिँ क्षमा नपाएको हो नि त, माथि स्वर्गमा परमेश्वरबाट क्षमा नपाएको हो। सायद त्यसले सरी पनि भनेन होला, अनि परमेश्वरले क्षमा दिनु पनि जरुरत सम्झेन। आज यो संसारमा परमेश्वरको सृष्टिलाई बिगार्नको निम्ति, परमेश्वरको विद्रोहमा मानिसलाई उठाउनको निम्ति क्षमा नदिने अवस्थाहरू हाम्रो हृदयमा त्यसले रोपिदिएको छ। क्षमा नै नदिने हाम्रो कतिवटा अवस्थाहरू छ। यीशुको प्रार्थनामा हामीले सिकेका छौँ, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। यदि हामीले हाम्रो अपराधीलाई क्षमा दिएको छौँ भने परमेश्वर स्वयंले हामीलाई जान्दछ क्षमा दिनको निम्ति। यसले गर्दा शैतानलाई राम्ररी थाहा छ, तपाईँ र मेरो जीवनको कमजोरीको भूमिहरू राम्ररी थाहा छ। तपाईँको कमजोरी के हो भनेर तपाईँ र मैले यदि कागजमा टिप्यौँ भने हामीलाई थाहा छ हाम्रो कमजोरी के हो, सबैजना थाहा छ। त्यो कमजोरी पाप चाहिँ होइन प्रियहरू, तर पापको एउटा के हो, छाया हो, जसले हामीलाई परमेश्वरदेखि टाढो बनाउँदछ। अनि शैतानले यहाँनिर कति मिठो केही कुरा क्षमा गर्छौँ भने मात्रै क्षमा गर्नेछौँ। यदि तपाईँ परमेश्वरबाट क्षमा पाउन चाहनुहुन्छ भने पहिला तपाईँले क्षमा दिनुहोस्। तपाईँलाई चित्त दुखाउनेलाई, तपाईँलाई रिस उठाउनेलाई, तपाईँको ऋण खानेहरूलाई, तपाईँले भनेको नसुन्नेहरूलाई तपाईँले क्षमा दिनुहोस् र परमेश्वरले तपाईँलाई क्षमा दिनुहुनेछ। आमेन। परमेश्वरले एउटा नोकरको कुरा, जब ऊ परदेशबाट फर्केर आयो, नोकरले यति साह्रो बिलौना गर्यो, प्रभु मालिक तपाईँको ऋण चुक्ता गर्ने मेरोमा केही पनि छैन, म त गरिब छु भन्दा साह्रै दयामा लागेर मालिकले के गर्यो, माफ गरिदियो। लु त होस्, छोडिदियो होस्, तैँले साह्रै दुःख पोखाइस्, ल तँलाई मैले क्षमा गरिदिएँ। तर त्यो नोकर जसले मालिकबाट क्षमा पायो, उसको पनि गाउँमा गएर अर्को एउटा ऋणी रहेछ। त्यो ऋणीलाई चाहिँ उसले ऋण माग्दा त्यो ऋणीले त्यसरी क्षमा माग्यो, हजुर मसँग छैन। अनि उसले त उसको धन सम्पत्ति परिवार सबै जफ्त गरेर लिएर आयो भन्छ। त्यो अघि माफ दिने मालिकले चाल पाएपछि मैले त त्यसलाई क्षमा दिएको थिएँ, त्यसले त्यो अर्कोलाई गएर ऋणीलाई क्षमा दिनुपर्ने, यसले त निर्दयी व्यवहार गरेछ, त्यसलाई पक्रेर लिएर आइज, त्यसलाई कैदमा हाले। प्रियहरू, परमेश्वरले हाम्रो कति डरलाग्दो अधर्मलाई क्षमा गरिदिएको छ, तर हामी धेरैचोटि क्षमा गर्न सक्दैनौँ। होसियार है, हामी सबैभन्दा मैले भन्दैछु, हाम्रो घरको साइनो सम्बन्धहरूलाई साह्रै ख्याल गर्नुहोस्, साह्रै ख्याल गरौँ हामी। कतिचोटि तपाईँको घरको साइनो सम्बन्ध नि परमेश्वरको वचन अनुसारको छैन भने नि तपाईँले निश्चय पाउनुहोस्, म स्वर्ग जाँदैछु कि कहाँ जाँदैछु। पटक पटक मैले भन्दैछु, कहाँ जाँदैछु तपाईँ थाहा पाउनुहोस्। यदि तपाईँले घरभित्र नै क्षमा माग्नु र क्षमा दिनुभएको छैन भने बाहिरको शत्रुहरूलाई क्षमा दिन सक्नुहुन्न। अनि तपाईँले क्षमा दिनु भनेको चाहिँ नि एक मुस्कान पनि वास्तवमा क्षमाकै प्रतीक चाहिँ हो। हिजोसम्म त्यो मान्छेलाई देख्दा तपाईँको मुख रिस उठ्दो हुन्थ्यो भने आज त्यो मान्छेलाई देख्दा हँसिलो हुनु पनि क्षमाको प्रतीक चाहिँ हो। तर हँसिलो हुनुभन्दा उत्तम चाहिँ तपाईँले उसलाई गएर ल है मैले तिमीलाई चाहिँ क्षमा गरेँ भन्ने भन्नु चाहिँ सबैभन्दा झन् शक्तिको कुरा। हालेलुया। शैतानलाई थाहा छ, मत्ती 4 अध्यायको 1 देखि 11, येशू ख्रीष्टलाई चाहिँ कुन कुराको आवश्यकता छ भन्ने कुरा मजाले पर दुष्टलाई थाहा थियो, किनभने येशू चाहिँ उपवास बसेर त्यति बेला निस्केको थियो। बल्ल बल्ल उपवास बस्ने बित्तिकै शैतानलाई थाहा थियो, उहाँलाई मैले भोकबाट चाहिँ आक्रमण गरेँ भने म ऊमाथि विजय बन्छु। ढुङ्गालाई रोटी हुने आदेश दिनुहोस् भन्दा परमेश्वरले इमोसनलमा आएर, आवेशमा आएर बुक्के रोटी भइजा भन्नु पनि सक्नुहुन्थ्यो, तर त्यसो भन्नु भएन। खानेकुराद्वारा धेरैचोटि शैतानले हामीलाई परीक्षा गर्दैछ। खानेकुराद्वारा, खानेकुरा भनेर जाँड रक्सी हामी खाँदैनौँ, राम्रो कुरा हो, तर धेरैचोटि हाम्रो इन्कमभन्दा बेसी हामी खाइपठाउँछौँ, जसले गर्दा हाम्रो ऋणमा पनि हामी डुब्छौँ। खानेकुरा यो कहिले नभरिने घ्याम्पो, संसारको मान्छेले पापको भाँडा भन्छ, जति खाँदाखेरि बेसी माग्छ यसले, खाएरै तन्केको होला भनेर भन्नु सकिँदैन, तर यो खाएर कहिले पनि सन्तुष्ट हुँदैन। खानेकुराद्वारा धेरै मान्छे परीक्षामा छन्। हाम्रो शरीरले पचाउनु नहुने चिजहरू खान्छन्, भुँडी दुख्छ शैतानलाई दोष, पेट दुख्ने बित्तिकै टाउको दुख्छ शैतानलाई दोष, पेट बिग्रिने बित्तिकै शरीरको सबै कुरा खतम हुन्छ अनि दोष चाहिँ शैतानलाई। ए प्रियहरू, धेरैचोटि हामीले साइन्सको कतिवटा कुरालाई पनि बुझौँ, कुन कुरा खानु हुने र कुन कुरा नखानु हुने। बासी चिज खान्छौँ, फुड पोइजन हुन्छ अनि शैतानलाई दोष। बासी चिज ऋतु अनुसार मौसममा हामीले खानु हुँदैन, कतिवटा कुराहरू। यसले गर्दा प्रियहरू, तपाईँ र मैले जान्नुपर्ने कुराहरू, मासुसँग के के खानु हुँदैन, दुधको चिजसँग के के कुरा खानु हुँदैन, सबै कुराहरू रात पर्दाखेरि रातमा आराम गर्दाखेरि के के खानु हुँदैन, यो सबै कुराहरू एउटा स्वास्थ्य विभागमा गएर पनि हामी थाहा पाउन सक्छौँ। मैले चाल पाएको थियो के अरे सुगरको बिमारीले के के खानु हुँदैन अनि युरिक एसिड भएको मान्छेले के के खानु हुँदैन, सबै लेखिदिएको हुँदो रहेछ हस्पिटलमा। त्यो चाहिँ भइसकेको कारणले त्यो नहुनुको लागि चाहिँ के के खानु हुँदैन भन्ने कुरा चाहिँ बाइबलमा फेरि छ। त्यो चाहिँ कसैले खोलेर हेर्दैन फेरि। ए प्रार्थना गरेर सबै शुद्ध हुन्छ भनेको छौ भन्छ, दिएको छ, दिएको छ, दिएको छ। अनि भन्छ बुढापाकाले घिचेकोले थिचेको भन्छ। यस्तो स्थितिहरू। शैतानले येशूलाई पहिलोचोटि खाने कुराद्वारा लोभाउने कोसिस गर्यो। आज धेरैचोटि तपाईँ र म पनि खाने कुराद्वारा के भएको छौँ, परीक्षामा परेको छौँ। त्यही कारण बुढापाकाले भन्छ हाड हेरेर हड्डी, किलकिले हेरेर हड्डी निलो भन्छ। कतिजना मान्छेको ल्याकत हुँदैन, तर पनि चारतिरबाट खोज तलास गरेर मासु बिना त उसलाई घाँटीबाट भातै जाँदैन। त्यो मासु बिना घाँटीबाट भातै नजानु पनि एउटा के हो भन्दाखेरि नि शैतानको एउटा बन्धन हो। कतिजनाको आदत छ, जस्तै कि मलाई आँटाको चिज बेलुका खायो भने जत्तिकै मिठो खाओस् भात चाहिन्छ, तर त्यो चाहिँ फेरि अप्ठ्यारो चिज होइन, म भरे आँटाको चिज खाँदिनँ भात चाहिँ खान्छु। त्यस्तो आँटाको चिज पनि यति भात पनि यति खानु फेरि फुट्छ होला नि भुँडी। अनि अर्को कुरो चाहिँ के गरेको छ भन्दा संसारको दृश्य देखाएको छ बादलमा। अनि उसले भन्छ शैतानले यो सबै मलाई दिएको छ। अयुबको किताबतिर, पहिले यूहन्नाको किताबतिर हामीले हेऱ्यो भने पाउँछौँ संसारको देव चाहिँ दुष्ट नै हो, लुसिफर नै हो। संसारलाई सबैले रुल चाहिँ त्यसले नै गर्छ। अनि येशूलाई त्यसले देखाएपछि यो सबै मेरै हो भन्ने बित्तिकै येशूलाई हेर्ने कुराद्वारा उसले के गर्न थाले, परीक्षा गर्न थाले। धेरैचोटि हामी आँखाले गर्दाखेरि परीक्षामा परेको छौँ। कहिले हाम्रो जीवनमा फर्केर हामी हेर्दैनौँ, अर्काको जीवन हेरेर हामी अतालिन्छौँ। फलानाले विभिन्न कुरा गरिसक्यो, ढिस्काले यो कुरो गरिसक्यो, फलानाले यो लगाउँछ, मैले चाहिँ खोइ। आँखाको अभिलाषा, आँखाको अभिलाषा जीवनको सेखीहरूदेखि हामी अलग बस्नुपर्छ। प्रेरित संसारमा अहिले हेर्दाखेरि चाहिँ नि तपाईँ र म त केही होइन जस्तो लाग्छ, तर त्यो एउटा आँखाको अभिलाषा मात्रै हो, केही पनि होइन। यसले गर्दा दुष्टले हामीलाई हेर्ने कुराद्वारा परीक्षामा पार्छ। हेर्ने कुराको मध्येमा थुप्रो छन् अहिले, विभिन्न प्रकारको म्यागजिनहरू छन्, नेट इन्टरनेटहरू छन्, थुप्रै थुप्रै कुराहरू छ जसले अहिले शैतानले मान्छेलाई आक्रमण गर्दैछ। रातभरि टिभी हेरेर हामीलाई अल्छी लाग्दैन, तर रातभरि प्रार्थना गर्दा एक प्रार्थनामा सेलेक्ट भएर सपना देख्न थाल्छ अर्को प्रार्थनामा। यो चाहिँ के हो भन्दाखेरि देखिने कुराहरू। टिभी हेर्दा धुइधुर्ती रुनु आउँछ। मलाई त रुनु आउँथ्यो, मलाई पनि रुनु आउँथ्यो, कतिवटा घटना मसँग मिल्थ्यो कि अनि रुनु आउँथ्यो। तर प्रियहरू, परमेश्वरको वचनलाई हेर्दा हाम्रो जीवनमा आँसु आउँदैन। यो आँखालाई शैतानको लेन्स लगाइसकेको छ शैतानले। अब यो आँखामा चाहिँ पवित्र आत्माको अभिषेकको लेन्स आउनुपर्छ। हालेलुया। तेस्रोमा गएर उसले के गरे, परीक्षा पार्यो मन्दिरबाट जम्प गर भनेर। धेरैचोटि तपाईँ र मेरो असल चिजहरूबाट तपाईँ र मलाई शैतानले परीक्षा गर्छ। वचनद्वारा उसले क्लेम गरे। भजन सङ्ग्रह कतिको मलाई याद भएन पद, स्वर्गको दूतहरूलाई खटाउनेछ र तिम्रो खुट्टा चाहिँ ढुङ्गामा बजारिने छैन। प्रियहरू, शैतानलाई मैले भने अघि नै त्यसले काम गर्ने आफ्नो वचनको भागहरू त्यसलाई थाहा छ। शैतानको कानुनी भूमि भत्काउनुको लागि दुईवटा चाबीहरू रहेछ। शैतानले हाम्रो जीवनमा काम नगरोस् भनेर त्यसको कानुनी क्षेत्रलाई भत्काउन दुईवटा चाबी रहेछ। त्यो चाबी चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा क्षमा माग्नु अनि अर्को चाहिँ पश्चाताप गर्नु, दुईटै मात्रै कुरा। तपाईँलाई थाहा छ एनसेल कम्पनीले सरी भनेर कति करोड कमाउँछ एक दिनमा। नेटवर्क लाग्दैन, तपाईँले सरी भन्छ, क्षमा दिनु होला भन्छ, क्षमा गर्नु होला, तपाईँले सम्पर्क गरेको मान्छे अहिले सम्पर्कदेखि बाहिर छ, फेरि क्षमा गर्नु होला, तपाईँले सम्पर्क गरेको नम्बर अहिले व्यस्त छ। क्षमा माग्नु चाहिँ उनीहरूले जान्दो रहेछ है, सरी भन्नु चाहिँ।
करोडौँ कमाइसक्यो। कतिले त त्यही क्षमाको शब्द सुन्नु नै घरिघरि फोन गर्छ होला सायद, मिठो स्वरमा आइरहन्छ नि त सरी भनेर। परमप्रभु परमेश्वरले पनि हामीलाई हरेक समय सरी भनेको चाहनुहुन्छ, क्षमा, तर घरिघरि पाप गर्दै चाहिँ होइन। अनि हामीले के गर्नु अरे भन्दा आफ्नो पापलाई स्वीकार गर्नु। शैतानले हाम्रो जीवनमा प्रवेश गर्ने ढोकाहरू चाहिँ के के अरे, अब म तपाईँलाई बताउँ। दुईवटा त्यसको ढोकाहरू छ, बोली वचन, रिस आदि इत्यादि। हामीलाई यति साह्रो रिस उठ्छ, बाइबलले भन्छ रिस गर तर पाप नगर भनिकन परमेश्वरको वचन एफिसीमा हामी पाउँदछौँ। हिब्रू 10 अध्यायको 10 अध्यायमा हामी आउनेछौँ। कसैले खोलिदिनुहुन्छ झट्टै 10 अध्यायको 26 र 27 पढिदिनुहोस् त छिट्टो। बाइबल खोल्नु कति छिटो हुनुहुन्छ? किनकि सत्यको ज्ञान प्राप्त गरेपछि यदि हामी इच्छापूर्वक पाप गर्दछौँ भने पापीहरूको निम्ति कुनै बलिदान बाँकी छैन। छैन, मेरो पछाडि त छैन, छैन। सत्य जानेर पनि घरिघरि पाप गर्नेहरूलाई चाहिँ अब के छैन अरे भन्दाखेरि नि त्यसको निम्ति कुनै बलिदान बाँकी नै छैन। यो कुरो ठिक होइन भनेर चाल पाएर पनि घरिघरि हामीले हाम्रो जीवनमा त्यो कुरो गर्दछौँ। अनि यो चाहिँ हाम्रो निम्ति सबैभन्दा डरलाग्दो चिज हो। अर्को कुरा चाहिँ रिस। बोलीमा पनि हामीले हाम्रो बोलीलाई पनि हामीले सुधार्नुपर्छ, बोलीलाई सुधार्नुपर्छ। जब हामी बोलीलाई सुधार्छौँ तब हाम्रो जीवनमा होला नि रिस उठ्दाखेरि बोल्ने शब्दहरू राम्रो राम्रो छ नेपालीमा, साह्रै राम्रो राम्रो छ रिस उठ्दा बोल्ने वचनहरू, तर त्यो वचनलाई चाहिँ हामीले अर्कैमा प्रयोग गर्दाखेरि कस्तो हुन्छ होला, कोसिस गरिहेरौँ। अर्को कुरा हामी पढ्नेछौँ, रिस यस्तो चिज हो, परमेश्वरको वचनले हामीलाई बताउँछ कि यो चाहिँ पर्खाल बिनाको सहर जस्तो हो। एफिसी 4 अध्यायको 26 र 27 पनि हामी पढ्नेछौँ। पढिदिनुहोस् त पाउनुभयो भने एफिसी 4 अध्यायको 26 र 27। क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीको रिस मौका दिँदिन। अरूलाई भनेको जस्तो भन्नुहोस् न, दिँदिन, दिन्छु भनेको दिँदिन। दियाबलसलाई मौका दिनु हुँदैन। घाम अस्ताउनुभन्दा अगाडि रिस को को मरेको छ? कतिवटा घाम अस्ताइसक्यो रिस मरोस् त के? फ्रिजमा लाउँदा पनि उसको रिस मरोस् त, फ्रिजमा लाउँदा झन् कडा भएर बस्दो रहेछ रिस त, कक्रक्क परेर। कतिजनाको रिस त्यस्तो भइसकेको छ। ए मण्डली, म चाहिँ तपाईँलाई केही भन्दिनँ, अब त बिचरा मात्रै भन्छु। देख्छु नि त म घरको परिस्थितिहरू, अनि तपाईँले घरमै बसेर यसरी मूल्याङ्कन गर्नुहुन्छ नि त। मेरो घरको परिस्थिति पास्टरलाई कहाँ थाहा छ र हौ? गिदी सर्ट भइसक्यो मेरो त। गिदी सर्ट हुँदैन नि, परमेश्वरले कहाँ गिदीको फङ्सनहरू उल्टापुल्टा बनाएको छ र, सर्ट हुने हिसाबले बनाएको छैन नि। तर लुसिफर ध्वासेको रणनीतिलाई नजान्दा पो गिदी सर्ट भएको त। त्यो ध्वासेलाई मौका दिएपछि त्यसले सर्ट गर्छ त। त्यो ध्वासेलाई मौका दिनु हुँदैन नि त हामीले। कतिजना त कुटाकुट परेको छ। अस्ति म केही व्यक्तिको विषय सुन्दा हाम्रो चर्चमा कहिले शान्तिले सेवा गर्नु पाएन भन्दै थियो। जहिलेदेखि म यो चर्चमा सङ्गति सुरु गरेँ, जस्तो सक्छ उस्तै अर्काको कुरा काट्नु, झगडा गर्नु। हेर्नुहोस् त, चर्चमा यो हुनसक्छ? सम्भव छ? हुनु हुँदैन। तर आज यो हुँदैछ नि त, किनकि ध्वासेले काम गर्दैछ। घाम अस्ताउनुभन्दा अगाडि तिम्रो रिस मरोस्, बल्ल शान्ति भयो। त्यो कचकचे घरबाट निस्केर गयो होइन नि। कचकच गराउनु लगाउने त ऊ यहाँ कुनामा पर्खिराखेको छ त तपाईँलाई। कुन दिन तपाईँले मौका दिन्छ, तपाईँ फेरि कचकचे होइन, डबल कचकचे भएर निस्किनुहुन्छ। एउटा कचकचे गयो तर तपाईँ आफै डबल भएपछि त तपाईँलाई चाहिँ कसले निकाल्ने अब? त्यसले गर्दाखेरि घाम अस्ताइसकेको धेरै वर्ष भयो मण्डली, तपाईँले गएर घर रहेछु, ठिक गरिन रहेछु। अब व्यवहारिक कुरा गर्दा धेरै लामो जान्छ, म व्याख्या गरिनँ, मैले पाठ सिकाउनु पर्ने छ। पापले हामीलाई परमेश्वरको सुरक्षाको घेरादेखि बाहिर लाँदछ। एउटा कहानी म बताउँछु, एउटा नानीको बाउ र आमाले चाहिँ छोरा र छोरीलाई भनेछ, नानी, उनीहरू चाहिँ दाउरेहरू जङ्गलमा घर, दाउरा बेचेर जीविका चलाउनु पर्ने, नानी हामी दुईजना बाउ आमा चाहिँ जङ्गलमा दाउरा खोज्न जाँदैछौँ, तिमी ननिस्किनु है यहाँबाट, कोही बाहिरबाट आउँदाखेरि कोही ननिस्किनु, अनि म तिमीलाई एउटा पुतली ल्याइदिन्छु, छोरीलाई चाहिँ भनेछ, छोरालाई चाहिँ तिमीलाई पपी कुकुर सुताउने दामी खाले झ्याउ ल्याइदिन्छु। उसको चाहिँ एकदम फेभरेट कुकुर, उसको चाहिँ एकदम फेभरेट मेम पुतली। भरे बाउ आमा गइसकेको बादमा बाहिर यति सुन्दरी एउटा स्त्री आएछ, झ्यालबाट चिया दिदीभाइले यता दाजुबहिनीले, सुन्दर न सुन्दर। अनि उसको हातमा के थिएछ थाहा छ? एक हातमा मेम पुतली, एक हातमा चाहिँ झ्याउ थिएछ। आऊ आऊ।